नमस्कार साथीहरू, आज आश्विन 26 गते साताको पहिलो दिन नेप्सेको अपडेट र भर्खर मात्र बोनस घोषणा गरेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको पहिलो दिन नेप्से इन्डेक्स करिब 89 अङ्क जतिले घटेर नेप्से घट्दै गर्दा कारोबार रकम बढेर 6 अरब 70 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले लगानीकर्तालाई पेनिक बनाउँदै आजलाई बन्द भएको छ। राष्ट्र ब्याङ्कले लगाएका विभिन्न प्रकारका क्यापहरूलाई खोकुलो बनाउँदै जाँदा पनि लगानीकर्ताहरू यसरी किन प्यानिक भइराखेका छन्? के छ बजारिया फन्डा, के छ जुन लगातार बजार घटिराखेको छ, बजार क्रासकै अवस्थामा गइराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फन्डामेन्टलिस्ट कम्पनी र बोनस पनि घोषणा गरिसकेको, बुक क्लोज डेट कहिले हो, बोनस कति पर्सेन्टेज हो, क्यास कति हो, स्टक कति हो भन्ने बारेमा आजको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडलाई फन्डामेन्टल रूपमा र टेक्निकल रूपमा पनि विश्लेषण गर्ने जमर्को गरेका छौँ र यो भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, साह्रै निराश हुँदै लगानीकर्ताहरू एकदमै आत्तिँदाखेरि, लगानीकर्ताको मनोबल निरन्तर रूपमा खस्किँदाखेरि यो घडीको सुई पनि फियरको 20.74 मा आइपुगेको छ। यदि यो घडीको सुई 20 भन्दा पनि तल गयो भने पुरै लगानीकर्ताहरू फियरबाट पनि एक्सट्रिम फियरमा गएको महसुस हुनेछ र लगानीकर्ताको यो सेन्टिमेन्टबाट बजार पुरै बेरिसमै गइसकेको अवस्था झल्कनेछ भन्ने कुरा मैले यो सेन्टिमेन्टबाट जानकारी गराउन चाहे भने आज नेप्से 3.05 पर्सेन्टेजले घट्दै 2503.35 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्फ्लोट सबै सब इन्डेक्सहरू घटेका छन्, सबै सेक्टरहरू घटेका छन् र आज सर्वाधिक पर्सेन्टेजले घट्ने सेक्टरमा होटल एन्ड टुरिज्म सेक्टर परेको रहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। सबै सेक्टरहरू घटेका छन्। दोस्रोमा सबभन्दा बढी घट्ने सेक्टरमा हाइड्रो रहेछ, फाइनान्स रहेछ, इन्भेस्टमेन्ट सेक्टर रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा एनएमआइसी रहेछ, त्यस्तै गरी पञ्चकन्या माई रहेछ, एउटा डेबेन्चर एउटा फन्ड रहेछ, डेबेन्चर अर्को फन्ड रहेछ, त्यस्तै गरी यो क्रिस्ट रहेछ, अर्को फन्ड रहेछ र अर्को पनि यो डिबेन्चरै रहेछ। आज अधिकांश डिबेन्चरमा लगानीकर्ताहरू आकर्षित भएको देखियो, किन भन्दा सेयर बजार निरन्तर रूपमा घट्दाखेरि लगानीकर्ताको मनोबल एकदमै कमजोर भएको अवस्था बुझ्न सकिन्छ भने टप लुजरमा आज बुटुल पावर कम्पनी लिमिटेड रहेछ, एनआरआइसी रहेछ, राडी रहेछ, सिएचडिसी रहेछ, बिएचडिसी रहेछ, एमकेएचएल, इएनएल, युएनएचपिएल, यस्तै गरी मन्जुश्री, यस्तै गरी सिनर्जी पावर लिमिटेड, अधिकांश हाइड्रो पावर कम्पनीहरू आज टप लुजरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप टर्नओभरमा एनआरआइसी छ, एनएलजी छ, युएनएचपिएल छ, एचआरएल छ, सिएचडिसी छ, एनआरएन छ, एचडिएल छ, रादी, शिवम, बुटवल पावर लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा हाइड्रो पावर छ, अदर्स छ, कमर्सियल ब्याङ्क छ, नन लाइफ छ, development, investment, manufacturing, micro life insurance लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भन्ने कुरा राखिसकेपछि टप कन्ट्रिब्युटरमा आज एनएमआइसी, पिएमएचपिएल, क्रिस्ट कर्पोरेट लगायतका कम्पनीहरू परेका रहेछन् भन्ने कुरा राखिसकेपछि आज दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 55 number broker leading number 1 ब्रोकरमा परेको रहेछ, बाई छ, 58को बाई छ, 34 बाई छ, 32 सेल छ, 42को आक्रामक बाई रहेछ, 45को बाई छ, 49 सेल छ, 17 बाई छ, 28 सेल छ, 57 बाई छ। यसरी हेर्दाखेरि आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ, 7वटा ब्रोकरको 1 2 3वटा मात्रै सेलिङ रहेछ, बाँकी 7वटाको बाई रहेछ। आज बजार चाहिँ डिमान्ड र सप्लाईको पक्षबाट केलाउँदाखेरि डिमान्ड पक्ष बलियो हो कि भन्ने कुरा यो ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि बजारले एउटा स्ट्रङ एकदमै भयङ्कर ठुलो सपोर्ट जोन 2580 देखि 2612 को लेभलमा थियो, हुन त यही दिन तोडेको थियो, अर्को दिन चाहिँ त्यही लेभलमा गएर बसेको थियो। आज त्यो स्ट्रङ रेसिस्टेन्सलाई तोड्दै मजाको बेरिस मरुबोजो क्यान्डल फर्मेसन गर्दै बजार चाहिँ 2440 देखि 2485 को एरियामा आउन लागेको अवस्था देखिन्छ। आज 78.83 अङ्कले बजार घटेको थियो र आज ओपनिङ 2583.97 मा भएको थियो, हाई 2584.24 सम्म पुगेको थियो, लो 2493.16 मा झरेको थियो र क्लोजिङ दिने बेलामा 2503.35 अङ्कमा पुगेर क्लोजिङ दिएको छ। र एउटा यो सपोर्ट जोन हामीले अघि नै भन्यौँ, यो चाहिँ यतातिरको यो जुन 3048बाट खसेर जहाँबाट बाउन्स ब्याक लिएको थियो बजारले, कतिसम्म झरेको थियो भन्नुहुन्छ भने तपाईँको यो बेला झर्दाखेरि तपाईँको बजार घटाइ 2442.63 सम्म झरेर फर्केको थियो। त्यस पछाडि यो जेनजी आन्दोलन पछाडि एकदमै बजार खसेको थियो, त्यो खसाइ 2483.15 सम्म झरेको थियो र आज पनि त्यही लेभलतिर 2493.16 तिर आएर बजारले चाहिँ हल्का लोवर स्याडो भएको एउटा बेरिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ। अब लगानीकर्ताको मनोबल यसरी किन खस्किराखेको छ भनेर हामीले बुझिराखेका छौँ। अहिले देशमा जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको नाममा जुन घुसपैठ भएर इतिहासमै नभोगेको आगजनी, तोडफोड, लुटपाट, हत्या, हिंसा देशले भोग्यो, त्यो हत्या, हिंसा, लुटपाट, आगजनीबाट देशमा एउटा अस्थिरता पैदा भइराखेको छ। पुराना पार्टीहरू अहिले सत्तामा छैनन्, नयाँ कामचलाउ सरकार, कामचलाउ भन्दा पनि चुनावी सरकार बनेको छ, चुनाव घोषणा गरिएको छ, तर चुनाव हुने माहौल अहिलेसम्म बनिराखेको छैन। यो चुनावी माहौल नबन्दाखेरि अहिले जुन अस्थिरता राजनीतिमा देखिराखेको छ, आन्दोलन घोषणा गरिराखिएको छ, छठ पछाडि व्यापक भीषण आन्दोलन गर्ने भनेर भनिराखिएको छ, त्यसले गर्दाखेरि लगानीकर्ताको मनोबल एकदमै खस्किँदाखेरि, लगानीकर्ताको सेन्टिमेन्ट पुरै नेगेटिभ बन्दाखेरि बजार लगातार ठुलो ठुलो फराकिलो अङ्कले घटिराखेको छ। यसरी बजार यो फराकिलो अङ्कले घट्दै गयो भने बजार क्र्यासै हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण छिटोभन्दा छिटो अर्थतन्त्रलाई जोगाउने हो, देशलाई अगाडि बढाउने हो भने अहिलेको सरकारले राजनीतिक पार्टीहरूसँग वार्ता संवाद गरेर एउटा चुनावी माहौल बनाउनको लागि अगाडि बढ्नुपर्ने हुन्छ जस्तो हामीलाई लाग्दछ। यदि चुनावी माहौल बढेन, फागुन 21 गते चुनाव हुने अवस्था देखिएन, एकदमै देश द्वन्द्वमा गयो, अराजकतामा गयो, भिडतन्त्रमा गयो, भिडन्तमा गयो भने बजारले अझै ठुलो यो क्रास भोग्नुपर्ने अवस्था रहन सक्छ। त्यसकारण यो कुरामा सम्बन्धित नियामक निकायहरूले, यो नियामक निकाय भनेको सरकार सञ्चालन गर्ने जुन अहिले निकाय छ त्यो निकायले ध्यान दिनु पर्यो, होइन भने देश चाहिँ भड्खालोमा जाने अवस्था देखिँदैछ। यो कुरालाई पनि हामीले यहाँ जोड्नै पर्ने हुन्छ, किनभने अहिले सबै कुराहरू सकारात्मक छन्। एउटा मात्र कुरा के छ त भन्दा अहिले राजनीतिक अस्थिरता छ। देश एउटा भड्खालोमा जाकिएको छ। राजनीतिक अस्थिरता र यो आगजनी, तोडफोड, हत्या, हिंसा, लुटपाटको कारणले देशमा एकदमै अराजकता बढेको छ। यो अराजकतालाई अन्त्य गरेर देशलाई एउटा संविधानको ट्र्याकमा नलगेसम्म लगानीकर्ताको मनोबल बढ्दैन। जबसम्म लगानीकर्ताको मनोबल बढ्दैन, लगानीकर्ता भनेको ठुला बिग मनीहरू, स्मार्ट मनीको मनोबल बढ्नु पर्यो, तब मात्र बजार उठ्न सक्ने सम्भावना हुन्छ। यदि अझै बजार यो लेभलभन्दा पनि तल गयो भने त भयानक दुर्घटनामा बजार जान सक्छ। त्यसकारण यो लेभलको एउटा झिनो आशा गरौँ, यहाँबाट फर्किन्छ कि भनेर आशा गरौँ। तर लगानीकर्तालाई म के अनुरोध गर्न चाहन्छु भने यस्तो अस्थिरताका बीचमा तपाईँले बाई अहिले गर्नलाई उचित समय नहो कि अब छठ पछाडिको माहौल के बन्छ, चुनावी माहौल बन्छ कि बन्दैन भन्ने कुरालाई आकलन गरेर मात्र बाईको लागि सोच्ने हो कि भन्ने कुरा पनि भन्न चाहन्छु। तर कुरा अरुका सुन्ने हो, निर्णय चाहिँ आफै नै गर्ने हो। हाम्रा कुरा सुनेर बाई सेल नगर्नु होला र हामीलाई दोष नदिनु होला। यस्तो अवस्था छ, राजनीतिक अवस्था यस्तो छ भनेर हामीले तपाईँलाई भनिराखेका छौँ, तपाईँले पनि बुझिराख्नु भएको छ राजनीतिक माहौल अहिले कस्तो हुँदैछ, कस्तो बन्दैछ। यो कारणले गर्दाखेरि बजार एकदमै नेगेटिभ भइराखेको छ। अब बजारको स्ट्रङ सपोर्ट भनेको यही हो, अब माथि फर्क्यो भने रेसिस्टेन्स यही हो, अहिलेको तत्कालको सपोर्ट रेसिस्टेन्स यति हो भन्ने कुरा राख्न चाहेँ। अब अरूबाट हेर्दाखेरि केहीबाट पनि अहिले बजार पोजिटिभ वेभमा छैन भने यता बलिन्जर ब्यान्डबाट हेर्दा ब्यान्ड तलतिर फर्किराखेको छ, बजार पुरै बेरिसमा, पुरै डाउन ट्रेन्डमा गइराखेको छ र आज मजाको एउटा बेरिस क्यान्डल फर्मेसन भएको छ। 3.05% आज बजार घटेको छ। यो बेरिस माराबोजु क्यान्डलै हो, किन भन्दा 3% भन्दा बढीले बजार घट्नु भनेको माराबोजु मजाको बेरिस माराबोजु क्यान्डल फर्मेसन भएको छ। यसले चाहिँ लगानीकर्ता पुरै प्यानिक छन् भन्ने देखाइराखेको छ र लोवर बेन्ड भन्दा पनि बाहिर निक्लेको छ भने भोल्युम आज बढेको छ, तर सेलिङको भोल्युम छ। बजार घट्दाखेरि भोल्युम बढ्नु राम्रो मानिँदैन। बिग फिसरहरूले आज व्यापक रूपमा बेचे कि जस्तो अवस्था भोल्युमबाट देखिन्छ, तर टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि फेरि बाईको ब्रोकरहरूको सङ्ख्या बढी छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआई फेरि अब 30 को लेभलतिर आइपुगेको छ। यसरी लोवर हाई बनाउँदै आरएसआई झरिराखेको छ। अब 30बाट फर्किन्छ कि 30 भन्दा तल जान्छ भन्ने कुरा आगामी दिनमा 30सम्मै झर्दाखेरि त्यही 2480 85तिर आउने यो बजार, किनभने आज 32.21मा आइसकेको छ। अब आगामी दिनमा बजार कसरी बढ्छ, स्मार्ट मनीले कसरी लिन्छ अहिलेको राजनीतिक यो अस्थिरतालाई, त्यसले बजारको भविष्य निर्धारण गर्नेछ भने यता यो चाहिँ तपाईँको एमएसिडी को बार अझ लम्बिएको छ, बजारमा पुरै प्यानिक सेल छ भन्ने कुरा यो बारले देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गरेर मजाले तर अब जिरोमै आउने अवस्था देखिराखेको छ। अब जिरोमा आएर डब्लु प्याटर्न बनाए त अति राम्रो हुन्थ्यो, यसरी डब्लु बनाएर उठे त, तर जबसम्म यो राजनीतिक जुन अस्थिरता अहिले देखिराखेको छ यो अस्थिरता स्थिरतामा जाँदैन तबसम्म लगानीकर्ताको मनोबल बढ्न सक्दैन। जबसम्म लगानीकर्ताको मनोबल बढ्दैन, जतिसुकै राम्रा कुरा बजारमा आए पनि अरू अरू कुरा, यो राजनीतिक बाहेक अरू कुरा, तबसम्म लगानीकर्ताहरू आक्रामक रूपमा बाई गर्ने अवस्था देखिएन भने मनी फ्लोबाट हेर्दाखेरि फेरि यो मनी फ्लोको लाइन तलतिर झरेको छ, बजारबाट पैसा आउट भइराखेको छ, बिग फिसरहरूले बेचिएका हुन् कि जस्तो अवस्था यहाँबाट देखिन्छ। यसरी विभिन्न टेक्निकल चार्टबाट बजारलाई हेर्दा बजार पुरै निराशाबाट अगाडि बढिराखेको छ, लगानीकर्ताहरू पुरै एकदमै मनोबल खस्किएको अवस्थाबाट गुज्रिराखेका छन् भन्ने कुरा देखिन्छ। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। हरेक बादलभित्र चाँदीका घेरा पनि हुन्छन्। हामीले 292 को क्रास पनि भोगेकै हो, त्यस पछाडि हामीले 1888 को बुल पनि भोगेकै हो, त्यस पछाडि हामीले 1098 सम्म त नर्मल अवस्थामै घटाइ भएको थियो, त्यस पछाडि 3200 पनि भोगेकै हो। अब घटेर पातालमै जाने होइन, तर घटेर रोकिएर एउटा पोजिटिभ सेन्टिमेन्ट नबन्दासम्म हामी चाहिँ अलिकति उत्ताउलोपन लिन हुँदैन कि भन्ने हामीलाई लाग्दछ। तर मैले बार बार तपाईँलाई के भन्छु भने कुरा अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो। आफै निर्णय गर्नको लागि अध्ययन अनुसन्धान गर्नुपर्छ। यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्, तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्। एआई चार्टमा, स्मार्ट चार्टमा अहिले 35% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था केलाउन खोज्दैछौँ। अब अहिले बजारमा ट्रेड गर्ने अवस्था छैन। यसो राम्रा बोनस दिन सक्ने, बोनस हाई क्यापेसिटी भएका कम्पनीहरू छानेर घटेको मूल्यमा उठाउनु भयो भने आगामी दिनमा फाइदा होला भनेर हामीले यस्ता फन्डामेन्टलिस्ट कम्पनीको विश्लेषण गरिराखेका छौँ। हिजो आज यो कम्पनीको पनि आज 8.3 अङ्कले मूल्य घटेकै रहेछ। 27% यसको पब्लिक सेयर छ, 73% यसको चाहिँ प्रमोटर सेयर छ। 10 अरब 4 करोडको यो ब्याङ्क हो। कमर्सियल ब्याङ्कमा सबभन्दा लोएस्ट पुँजी भएको कम्पनीमा यो कम्पनी पर्दछ भने यसको 52 विक हाई 717.37 सम्म पुगेको रहेछ, लो 600 सम्म झरेको रहेछ। र यसको फोर्थ क्वार्टरको रिपोर्टबाट यो कम्पनीको की रेसियो हेर्दाखेरि इपिएस 34.73 छ, राम्रो छ। एनुलाइज पनि त्यति नै छ, 34.73 छ, तर डिस्ट्रिब्युटेबल इपिएस 19.85 छ। यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा यो बैङ्कले करिब 20% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। यो ब्याङ्कबाट हामीले नगद, बढीले नगदलाई फोकस गर्छ, नगद र स्टक गरेर टोटलमा 20% बोनस दिन सक्ने हैसियत यसको छ भनेर बुझ्नु होला। र अहिलेसम्म यसले बोनस घोषणा गरेको छैन, बुक क्लोजको मिति पनि निकालेको छैन। पहिला बोनस घोषणा गर्नु पर्यो अनि बल्ल बुक क्लोजको मिति निकाल्छ। अब यो ब्याङ्कमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो ब्याङ्कबाट हामीले कति डिभिडेन्डको आशा गर्न सक्छौँ भन्दा 20%, म्याक्सिमम 20%। नेटवर्थ चाहिँ 216.96 छ, राम्रै हो नेटवर्थ। एनपिएल पनि बेस्ट छ, 1.47 छ। पी रेसियोबाट पनि अन्डर भ्यालुमा छ कम्पनी, 20 भन्दा बिलो छ। पिबिबी रेसियोबाट पनि अन्डर भ्यालुमा छ, 3 भन्दा बिलो छ। आरओई 10 भन्दा माथि छ, राम्रो हो। आरओई 1.95 छ, तर ग्रोथ रेट यो फोर्थ क्वार्टरमा यसको गत वर्षको फोर्थ क्वार्टरभन्दा 1.02% नाफा घटेको रहेछ। पिइजी भ्यालु नेगेटिभ छ, नाफा घटेपछि पिइजी भ्यालु नेगेटिभ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनमा 34, 55, 1ले बाई गरेको रहेछ भने 45ले फेरि आक्रामक सेल पनि गरेको रहेछ।
आज चाहिँ 34 55 15 ले बाई गर्दै गर्दाखेरि 45ले व्यापक सेल गरेको रहेछ। 25,444 किताले सेल गर्दा यसले 11,720 किता मात्रै बाई गरेको रहेछ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि 42, 13, 57, 94 लगायत ब्रोकरको होल्डिङ छ भने आजको रूपमा आज व्यापक सेल छ 29,031 किता सेल छ भने 1,729 किता मात्रै बाई छ। त्यस्तै गरी म्याचिङमा 23,306 किता म्याचिङ छ। आज व्यापक सेल भएको रहेछ, ब्लकमा बाई भएको छैन, सेल पनि भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, 20% छुट पाउनुहुन्छ। र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस उत्कृष्ट प्याकेज छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ भने यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरलाई मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरले पनि एउटा सपोर्ट जोनलाई तोडेर माथिबाट खसेको एउटा रेसिस्टेन्ट लाइनभन्दा पनि तल गएर आज मजाको बेरिस क्यान्डल फर्मेसन गरेर अब यसको यात्रा 1260 देखि 1300 हुने हो कि ब्याङ्किङ सेक्टरको पनि अवस्था त्यस्तै देखियो। किनभने आज 1352तिर झऱ्यो, 1380देखि 1420को लेभलमा यसको सपोर्ट थियो, त्यो सपोर्टलाई तोड्दै ब्रेक डाउन गर्दै अब 1260देखि 1300को लेभलमा आउन सक्ने सम्भावना रहने हो कि जस्तो अवस्था ब्याङ्किङ सेक्टरको देखिन्छ। आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा परेका कम्पनीहरू एकदमै घटेर जम्मा 18मा झरेछन्, पुरै बियरमा छ बजार भन्ने बुझिन्छ। सेल्सका कम्पनीहरू बढिराखेका छन्, यसबाट हामी पुरै बियरमा हाम्रो नेप्से गइराखेको छ भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँले यो एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसको एउटा स्ट्रङ सपोर्ट 597देखि 610, 595 भनौँ न, 597 भन्दा 595देखि 610को लेभलमा एउटा सपोर्ट रहेछ। किन भन्नुहुन्छ भने यहाँ ब्रेकआउट पछि रिटेस्ट सपोर्ट यहाँ पनि धेरै समय यहीँ सपोर्ट लिएको रहेछ। यो जेनजी आन्दोलन पछाडिको खसाइको पनि यही लो रहेछ र आजको दिनमा पनि त्यही लो आउँदा 609सम्म झरेको रहेछ र अब यसलाई ब्रेकआउट गर्नु पर्यो माथि जानको लागि। यसलाई तोड्यो भने त धेरै तल जान सक्ने सम्भावना हुन्छ, यसको यात्रा यता हुन सक्छ, 500 तपाईँको 70तिर झर्न सक्छ। यदि यहीँबाट सपोर्ट लिएर उठ्यो, अब यसले राम्रै बोनस घोषणा गर्यो, 20% जति बोनस घोषणा गरेर यहीँबाट सपोर्ट लिएर उठ्यो भने 0.236 यसको 630तिरको एउटा रेसिस्टेन्स हुन्छ। 629.65मा फिबोनाचीको 0.236 छ, त्यसपछि 0.382 छ र क्यान्डलस्टिकको एकदम स्ट्रङ रेसिस्टेन्स भनेको 675देखि 685 जहाँ 0.618को पोइन्ट पनि पर्दछ भन्ने कुरा मैले क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्स, त्यस पछाडि तपाईँको फिबोनाचीको रेसिस्टेन्सबाट जानकारी गराउन चाह्यो भने भोल्युम आज सेलिङको भोल्युम छ, यसमा पनि आज व्यापक सेलिङ भएको छ 45बाट। त्यस्तै गरी पिभोटको बेसलाइन भन्दा धेरै तल झरेको रहेछ, सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाइक छैन, यो क्यान्डलले त्यही रेसिस्टेन्स लिएको रहेछ। यसरी हेर्दाखेरि अब चुकुलको सपोर्ट पनि त्यतैतिर छ, 594देखि 609, अब रेसिस्टेन्स भनेको फेरि 681देखि 701तिर छ। यस अवस्था यसलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब यो सपोर्टबाट फर्क्यो, एकदमै बुलिस क्यान्डल बन्यो, बाई सिग्नल दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, बोनस आउन सक्छ राम्रै नगद भए पनि। यदि दिएन र यसलाई तोड्यो भने फेरि होल्डमै बस्दाखेरि उचित हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, लगानीकर्ताको मनोबल खस्कनका कारणहरू, त्यस पछाडि ब्याङ्किङ सेक्टरको अवस्था र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी, फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला। अब हामीले यसरी बजार घटिराखेको बेलामा ट्रेड कम्पनीभन्दा पनि फन्डामेन्टलिस्ट कम्पनीलाई बढी जोड दिनेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फलो गर्नुहोस्, फेसबुकमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्। हामी यहाँबाट पनि तपाईँहरूलाई आफूले जानेका कुराहरू सेयर गर्न तयार छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।